प्रस्तुत छ वैशाख महिनाको 9 गते शनिबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कारसँगै हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय पोखराबाट। सदाका जस्तै जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2080 साल वैशाख महिनाको 9 गते शनिबार, तदनुसार इस्वी सम्वत 2023 अप्रिल महिनाको 22 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। आज परशुराम जयन्ती, अन्तर्राष्ट्रिय पृथ्वी दिवस, त्रिपुष्कर 8:36 रहनेछ यो बिहानको समय। त्यस्तै भोलिको दिनमा भद्रा बेलुका 8:51 प्रारम्भ हुन्छ। अक्षय तृतीया, धर्म घटादि दान, शिव पार्वती विवाह उत्सव समेत रहेको छ। चान्द्रमान अनुसार वैशाख शुक्ल पक्षको द्वितीय तिथि पूर्वाह्न 8:35 रहनेछ। त्यस पछाडि तृतीय तिथि प्रारम्भ हुनेछ। नक्षत्र कृतिका रात्रि 12:23 रहनेछ। त्यस पछाडि रोहिणी लाग्नेछ। विष्कुम्भादि योगमा आयुष्मान योग पूर्वाह्न 10:28 रहनेछ। त्यस पछाडि सौभाग्य लाग्नेछ। आनन्दादि योगमा ध्वज योग कर्ण तैतिल बेलुका 8:33 रहनेछ। त्यस पछाडि वणिक लाग्नेछ। श्री सूर्य मेष राशिमा, चन्द्रमा पनि मेष राशिमा बिहान 5:56 मात्र रहनेछ। सूर्योदय बिहान 5:35 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:32 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको वर्ण सेतो, बारसुल पूर्व दिशा, काल राहु पनि पूर्व दिशामा। आज जन्मने शिशुको बिहान 5:56 मेष राशि रहे तापनि त्यस पछाडि जन्मने शिशुको वृष राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ दिशा दक्षिण दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपतट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै मांस वा मासका परिकार खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बिहान 8:49 देखि 10:26 रहनेछ। यमगण्डकाल दिउँसो 12:03 देखि 1:40 रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा शुभ समय बिहान 7:12 देखि 8:49 रहनेछ। लाभ समय दिउँसो 1:40 देखि 3:17 रहनेछ। अमृत समय दिउँसो 3:18 देखि 4:54 रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 6:32 देखि 7:54 रहनेछ। शुभ समय बेलुका 9:17 देखि 10:40 रहनेछ भने अन्त्यमा अमृत समय बेलुका 10:41 देखि मध्यरात्रि 12:03 रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा सूर्य उदयको केही क्षणमा नै राशि परिवर्तन गरेर चन्द्रमा ग्रहले वृष राशिमा जानेछ। जसअनुसारको राशिफल तयार पारिएको छ त्यो चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। वृष राशिमा चन्द्रमा ग्रह सँगसँगै शुक्र ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा मङ्गल ग्रह रहनेछ। चन्द्रमादेखि छैटौँ भावमा केतु ग्रह रहनेछ। चन्द्रमादेखि दशम भावमा शनि ग्रह रहनेछ भने चन्द्रमादेखि बाह्रौँ भावमा सूर्य, बुध, बृहस्पति र राहु ग्रहको युक्ति रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा विशेष शुभकारक मान्नु पर्दछ। अल्छी गरेर नबस्नुहोला। यो शुभ समयमा तपाईले आफ्ना नवीनतम काम कार्यहरूलाई अगाडि बढाउने अथवा नवीन सम्झौता गरेर अगाडि बढ्ने खाले समय रहेको छ। जब द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ, मनस्तोषम द्वितीयके भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। काम कार्य गरेर र तपाईलाई मिलेको सफलताबाट सन्तुष्टि पनि भइनेछ। सँगसँगै कुटुम्ब पक्षको राम्रो साथ समर्थन पनि मिल्ने अवस्था आजको दिनमा देखिएको छ। सृजनात्मक शक्तिको वृद्धि विकास भएर जानेछ। बोली वचन व्यवहारमा मिठास पनि रहनेछ, जसका कारणले गर्नाले धेरै व्यक्तिको मन मस्तिष्कमा पनि बस्न सकिनेछ। मान इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जाने खाले आजको दिन रहेको छ। कृति प्रदायक काम कार्य गर्न सकिनेछ। त्यस्तै गरी सृजनात्मक कार्यमा मन रमाउनेछ। धन सञ्चय गर्न मन लाग्नेछ। सानातिना बाधा व्यवधान आए तापनि तपाईले समस्यालाई छिचोल्दै लक्ष्यमा पुग्न सक्नुहुनेछ। व्यवसायबाट अपेक्षित लाभ मिल्दा खुसियाली छाउनेछ भने नयाँ नयाँ लगानी गरेर अथवा नयाँ सम्झौता गरेर समेत अगाडि बढ्न सकिनेछ। आत्मीय जनसँगको रमाइलो भेटघाटको योग समेत आजको दिनमा देखिन्छ। तपाईलाई जस्तो सुकै समस्याहरू आए तापनि तपाईँ अल्छी नगर्नुहोस्। अडिग भएर आफ्नो निर्णयमा अगाडि बढ्नुभयो भने अन्ततः जित तपाईँकै हुन्छ। विपक्षीहरू कमजोर भएर जान्छन्, त्यो खाले अवस्था छ। तपाईलाई तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। धैर्यतापूर्वक अगाडि बढ्दाखेरिमा र अचल वस्तुमा लगानी गर्दाखेरिमा, अचल सम्पत्तिमा तपाईले जोह गर्दाखेरिमा त्यसबाट दीर्घकालीन रूपमा लाभ लिन सकिने सङ्केत देखिन्छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू कृषिबाट मनज्ञ नाफा पनि कमाउन सकिने आजको दिन रहेको छ। आज गरेका क्रियाकलापबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र थोरै कमजोर बन्छ कि थोरै अल्छीपना देखिन्छ कि भन्ने अवस्था देखियो। विद्यार्थी वर्ग अलिकति जागरुक बनेर आफ्ना कुराहरूलाई अगाडि बढाउनुहोस्, नयाँ चिजहरू सिक्नका लागि प्रयास गर्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू नवीनतम जिम्मेवारी लिएर अगाडि बढ्ने खाले समय छ। तपाईँ पनि अल्छी नगर्नुहोस् र भोलि गर्छु भनेर काम साध्दाखेरिमा महत्त्वपूर्ण मौका गुम्न सक्दछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढ्नेछ। गरेको सम्झौता, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव भए तापनि सम्बन्ध झन मजबुत बन्ने अवस्था देखिन्छ आज भने। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा थोरै मनमुटाव बढ्छ कि भन्ने सम्भावना देखियो। तपाईँ आफू नै लचिलो बन्नुहोला र त्यो व्यवहार मिलाउनुहोला। तपाईँले चाहनुभयो भने त्यो खाले समस्यालाई हटाउन पनि सक्नुहुन्छ, आत्तिहाल्नु पर्ने अवस्था छैन। त्यस्तै गरी तपाईँको स्वास्थ्य अवस्थामा भने थोरै अल्छीपना देखिन्छ। जागरुकताका साथ आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन प्रतिभा प्रस्फुटन गरेर आफूभित्र भएको कला प्रस्तुत गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय रहेको छ। मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव लक्ष्मी देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू, तपाईले आज महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी बन्ने, नेतृत्व बन्ने खाले समय रहेको छ। त्यही अनुरूपको तयारी राखेर आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। नेतृत्वगणको अथवा आफूभन्दा ठूला व्यक्तिहरूको राम्रो तपाईलाई साथ समर्थन मिल्नेछ, हेरचाह पाउनुहुनेछ, जसका कारणले गर्नाले सामान्य केही तपाईलाई कमजोरी पक्ष देखियो भने पनि ती व्यक्तिहरूले तपाईलाई सहजतापूर्वक आफ्नो गन्तव्यमा पुर्याउने सङ्केत देखिन्छ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ, आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जान्छ। यो समयमा अल्छी नगरिकन जागरुकताका साथ अगाडि बढ्दाखेरिमा लामो समयदेखि रोकिएर रहेका आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउन सकिनेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। विशिष्ट समारोहमा अतिथिको सत्कार समेत पाइनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। अन्य दिन विरोध गर्ने तपाईका विपक्षीहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। श्री बढ्दछ। त्यस्तै गरी यो समयमा बोली बिक्ने खाले समय रहेको छ। भोलिकै भरमा ठूला ठूला काम कार्यहरू पूर्ण गर्न सक्नुहुनेछ। लामो समयदेखिका समस्याहरू हल भएर जानेछन्। समय अनुकूलको रहेको छ, अल्छी नगर्नुहोला। मान्यजनको साथ समर्थनले सरल तवरले काम कार्यहरू बन्दैछन्। त्यस्तै गरी बन्द व्यापारबाट समेत आय आर्जन बन्ने सङ्केत देखिन्छ।
विशेष काम कार्यमा सफलता मिल्नेछ। स्वास्थ्य अवस्थामा पनि केही गडबडी थियो भने सुधार हुनेछ। तपाईँ निर्धक्क रहेर आफ्ना कुनै पनि योजनाहरू छन्, कुनै पनि काम कार्यलाई अगाडि बढाउनु पर्नेछ भने अगाडि बढ्नुहोला। तपाईँलाई धेरै व्यक्तिको साथ सपोर्ट मिल्नेछ। नयाँ व्यक्तिसँग चिना परिचित गर्ने र सम्झौता गरेर अगाडि बढ्ने खाले पनि समय रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन शुभकारक छ। नयाँ चिज सिक्न पाउनुहुन्छ, घुमफिर गरेर नयाँ टेक्निक सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। राम्रो समय छ, अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी महत्त्वपूर्ण महत्त्वपूर्ण मिल्नेछ। आज महत्त्वपूर्ण क्षेत्रमा नेतृत्व पनि गर्न पाउनुहुन्छ। निर्धक्क भएर अगाडि बढ्नुहोस्। तपाईँले लोभ लालच भन्ने नदेखाउनुहोला, इमान्दारीपूर्वक अगाडि बढ्नुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू पहिला बिग्रिएको व्यवहारलाई समेत सुधारेर अगाडि बढाउने खाले समय रहेको छ। पहल गर्नुहोस्, धेरै व्यक्तिले तपाईँको विश्वास गर्नेछन् र तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्धमा सामान्य उतार चढाव त रहन्छ र पनि त्यस्तो एकदमै गहिरो रूपमा रहने अथवा त्यसले समस्या ल्याउने अवस्था भने देखिँदैन, हराएर जान्छ, सम्बन्ध झन् बलियो बन्दै जान्छ, आत्तिहाल्नु पर्दैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध घनिष्ठ बन्नेछ भने स्वास्थ्य अवस्थामा सुधार भएर जान्छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू नवीन जिम्मेवारी प्राप्तिको योग आजको दिनमा देखिएको छ। वृष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव गणेश भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा अलिकति खर्चिलो रहेको छ, अलिकति झन्झटिलो रहेको छ। त्यसकारणले आफू सजगतापूर्वक आफ्ना काम व्यवहारहरूलाई अगाडि बढाउन जरुरत देखिन्छ। अब यो 12औं भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा तपाईँ सतर्क रहनुपर्ने भनेको नयाँ सम्झौता गर्दा, नवीन आर्थिक लेनदेनका कारोबार गर्दा, नवीन क्षेत्रको प्रवेश गर्दा र नवीन व्यक्तिलाई भेटघाट गर्दाखेरिमा भने एकदमै सजगता अपनाउनु पर्दछ। कतै बोली फुत्किहाल्ने अनि पछि गएर समस्या आउने जस्ता सम्भावना पनि देखिन्छ। गोपनीयतामा समेत विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। अरूको लहै लहैमा, अरूको उक्साहटमा लाग्दाखेरिमा समस्या झेल्नुपर्ने अवस्था पनि देखिन्छ। त्यसकारणले निर्धक्क हुनुहोस्, आफ्ना दैनिक दिनचर्यामा व्यस्त रहनुहोस्, त्यो तपाईँको लागि शुभ रहन्छ। नयाँ काम कार्य थाल्छु भनेर अगाडि बढ्नुभयो भने समयको बर्बादी सँगसँगै तपाईँलाई धन पनि अभाव हुने सङ्केत आजको दिनमा देखिएको छ। सँगसँगै यो 12औं भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा तपाईँको धनमाल केही हराउने सम्भावना पनि देखिन्छ। अलिकति सुरक्षालाई पनि तपाईँले मध्यनजर गर्नुहोला। स्वास्थ्य कमजोर बन्न सक्दछ। स्वास्थ्यका लागि तपाईँको मन पनि कता कता चिन्तित रहने अवस्था देखिन्छ। आहार विहारमा ध्यान दिनुहोला, समयमा खानपानको व्यवस्था पनि मिलाउनुहोला। सँगसँगै यो समयमा आफन्तजनहरू टाढिने, विपक्षीहरूले पनि कता कता दुःख दिन खोज्ने जस्ता नकारात्मक पक्ष, तपाईँलाई कमजोरी पक्ष हेरेर बस्नेछन् जोखना। त्यसकारणले अलिकति जागरुक बन्नुहोस्। तपाईँले आफ्ना अग्रज व्यक्तिहरूलाई खुसी तुल्याउनुहोस्, ती व्यक्तिहरूलाई तपाईँले कठोर व्यवहार नगर्नुहोस्। त्यो गर्नुभयो भने तपाईँभन्दा अग्रज व्यक्तिहरूको साथ समर्थन मिल्छ अनि विपक्षीहरूले तपाईँलाई कमजोर बनाउन सक्दैनन्। यी खाले कुराहरूलाई ख्याल गर्दै अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा 12औं भावमा चन्द्रमा ग्रह रहे तापनि तपाईँले सामान्य केही प्रयास गर्नुभयो भने नयाँ चिज सिक्न सक्नुहुन्छ, अल्छी नगर्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू केही केही खाले समस्याले छाड्ने छैन, झन्झटहरू आइलाग्नेछ। त्यसकारणले नयाँ जिम्मेवारी भन्दा पनि पहिला लिएका जिम्मेवारीहरू र अपुरा रहेका काम कार्यहरू के के छन् एकपटक मध्यनजर गर्नुहोस् र तिनीहरूमा नै तपाईँ निरन्तरता दिनुहोस्। त्यसकारणले तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रद छ, तर नवीन लगानीका लागि भने समय कमजोर छ, नयाँ सम्झौता नगर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा केही मनमुटाव हुन्छ र पनि साथ सपोर्ट पाउनुहुन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने उतार चढाव ज्यादा देखिन सक्दछ। तपाईँ आफूले लचिलो बन्नुहोला, बोली वचन व्यवहारमा मिठासपन ल्याउने प्रयत्न गर्नुहोला। स्वास्थ्य कमजोर बन्नेछ, आहार विहारमा ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले आजको दिनमा नवीन कदम भन्दा पनि पहिला चालेका कदम, अपुरा रहेका के के कुराहरू छन् तपाईँको यात्रा, त्यसलाई पुरा गर्नु नै उपयुक्त हुन्छ। तपाईँ मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान रुद्र। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू चन्द्रगोचर कुण्डलीमा 11औं भावमा नै चन्द्रमा ग्रह छ, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल मिल्छ। तपाई जुन क्षेत्रमा लाग्नु भएको छ दत्त चित्तका साथ अझ नयाँ टेक्निक प्रयोग गरेर तपाईले अगाडि बढ्नुहोस्, आय आर्जन बढ्नेछ। छोटो रूपमा तपाईलाई नयाँ सम्झौता गर्ने अवसर समेत जुट्नेछ। तपाईले गरेको काम कला देखेर धेरै व्यक्तिहरू प्रभावित पनि बन्नेछन्। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईको चियो गर्न बाध्य हुनेछन्। के कति काम कार्य तपाईको भएको छ त्यसले तपाईलाई आनन्दित पनि बनाउनेछ। आयमूलक कार्यमा विशेषतः ध्यान जानेछ र एकादश भाव भनेको लाभस्थान रहेको हुनाले आकस्मिक धनलाभको योग समेत देखिन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नयाँ टेक्निक प्रयोग गरेर आयदर बढाउन सक्नुहुनेछ, ग्राहकलाई खुसी तुल्याउन सक्नुहुनेछ। त्यो खाले प्रभाव तपाईमा रहनेछ। वाहन सुख मिल्नेछ। छोटो छरितो रमाइलो यात्राको अवसर समेत जुट्नेछ। पति पत्नी बीचमा अथवा परिवारजनमा केही तपाईको मनमुटाव भएको थियो भने त्यसमा समेत सुधार भएर जाने संकेत देखिन्छ। भौतिक सुख सुविस्ता उपभोग गर्न पाउनुहुनेछ। अध्ययन अध्यापन क्षेत्रमा समेत केही चासो जाग्नेछ। नयाँ नयाँ अवसरहरूले पछ्याउनेछन्। कलात्मक क्रियाकलापमा मन रमाउनेछ। व्यवसायमा नयाँ तौर तरिकाको प्रयोग तपाईले गर्न पाउनुहुनेछ। मान्यजनसँगको सम्बन्ध समेत घनिष्ठ बन्दै जानेछ। प्रेम प्रसङ्गले मूर्त रूप लिनेछ र यो समयमा तपाईले ऐतिहासिक काम कार्यको आरम्भ गर्ने, नयाँ योजनालाई अगाडि बढाउने र तपाईका जति पनि कमजोरी पक्षहरू थिए तिनलाई एकपटक हेरेर पूर्व अवलोकन गरेर अनि सुधारिएर अगाडि बढ्ने खाले समय पनि रहेको छ। त्यसकारणले कर्कट राशि हुने जनहरू धैर्य धारणपूर्वक तपाई नहतारिकन आफ्ना जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्नुहोस्। समय शुभ छ, तपाईको पक्षमा छ, लाभदायक रहेको छ, धेरै व्यक्तिको साथ समर्थन मिल्ने खाले समय रहेको छ, अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदमहरू आजको दिनमा अगाडि बढ्नेछन्। अल्छी नगर्नुहोस्, निरन्तरता दिनुहोस् अध्ययनमा। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। तपाई नोकरीमा लाग्ने व्यक्तिहरू तपाईका लागि पनि जिम्मेवारी बन्ने अनि आफूभन्दा अग्रज व्यक्तिहरू हाकिमको तपाईलाई साथ सपोर्ट मिल्ने जस्ता पक्षहरू देखिन्छ। नयाँ जिम्मेवारी प्राप्तिको योग छ, तपाई अल्छी गरेर नबस्नुहोस्। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढ्नेछ, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नेछ। विशेष समय छ, अगाडि बढ्नुहोस्। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव भए तापनि त्यस्तो दीर्घकालीन रूपमा रहँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध आजबाट झन् घनिष्ठ बन्दै जान्छ भने स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने क्रमशः सुधार हुन्छ। तपाईँले खानपानलाई भने समय तालिका बनाएर आहार विहारलाई भने नछाड्नुहोला। त्यस्तै गरी खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आफ्नो सिप कला प्रदर्शन गर्ने समय रहेको छ। नवीन कदम अगाडि बढाउन चाहनुहुन्छ भने पनि अगाडि बढ्दा सफलदायी नै देखिन्छ। कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव कुलदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः, यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुने जनहरू आजको दिन विचार गर्दाखेरिमा तपाईलाई विशेष काम कार्यको नेतृत्व मिल्ने खाले समय रहेको छ। कार्यक्षेत्रमा आफ्नो छुट्टै पहिचान स्थापित गर्न सक्नुहुनेछ। काम गर्ने कलाको वृद्धि विकास हुनेछ। मान इज्जत पद प्रतिष्ठा बटुल्ने खाले समय रहेको छ। सँगसँगै दाम पनि हात लाग्नेछ। ठूला ठूला व्यक्तिहरूसँग सङ्गत रहनेछ। विशिष्ट व्यक्तिसँग नयाँ सम्बन्ध स्थापित हुने, मित्रताको बन्धनमा गाँसिने जस्ता शुभ पक्ष पनि देखिएको छ। जब यो दशम भाव अर्थात् कर्म भावमा चन्द्रमा ग्रह रहन्छ, कर्म प्राप्तिको योग, लामो समयदेखि दुःख गरेका, परिश्रम गरेका क्षेत्रहरूबाट तपाईलाई आय आर्जन मिल्ने, त्यसको परिणाम मिल्ने खाले समय रहेको छ। तपाईँ सामान्य काम कार्यमा भुलेर नबस्नुहोला। आज तपाईँले नयाँ योजना बनाउने, अगाडि बढ्ने गर्दाखेरिमा मान्यजनको सँगसँगै अग्रज व्यक्तिहरूको तपाईँलाई साथ सपोर्ट मिल्ने अवस्था देखिन्छ। आफ्नो सिप कला प्रदर्शन गरेर अगाडि बढ्नुहोला। कार्यक्षेत्रप्रति समर्पित भइने खाले दिन रहेको छ। ठुला ठुला व्यक्तिहरूको तपाईलाई अनुसरण गर्न मन लाग्नेछ, त्यसबाट सफल पनि बन्नुहुनेछ। सरकारी क्षेत्रका अपुरा काम कार्यहरू थिए भने तपाईले आज त्यसलाई पूर्व अवलोकन गर्नुहोस् र तम तयार बनाएर राख्नुहोस् अनि पछिल्ला दिनहरूमा त्यसलाई प्रयास गर्दा अगाडि बढाउँदाखेरिमा सफल बन्न सक्नुहुनेछ। मानसिक क्षमताको वृद्धि विकास भएर जानेछ। सामाजिक राजनैतिक कार्यबाट समेत तपाईलाई मान सम्मान प्राप्तिको योग आज देखिएको छ। धेरै व्यक्तिले तपाईलाई नयाँ नयाँ जिम्मेवारीहरू सुम्पने अवस्था आजको दिनमा देखिएको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदम विशेष सफलदायी रहन्छन्। प्रतिभाका काम कार्यमा आफ्नो सिप क्षमता प्रदर्शन गरेर उच्च स्थान प्राप्त पनि गर्न सक्नुहुन्छ। त्यस कारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% नै रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू दिन अति उत्कृष्ट छ। नयाँ जिम्मेवारी प्राप्ति, नवीन क्षेत्रको प्रवेश गर्दा त्यसबाट दीर्घकालीन रूपमा फाइदा बटुल्न सकिने जस्ता शुभ पक्ष देखियो। त्यस कारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तत्कालै फाइदा नभए तापनि गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा हुन्छ र त्यसपछि तपाईलाई आजको दिनमा आय आर्जन मध्यमप्रद सुख सन्तोष मिल्ने खालले नै रहने देखिन्छ। त्यसकारणले बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटावहरू भने देखिन सक्दछ। तपाईँ आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य अवस्थामा केही गडबडी थियो, क्रमशः सुधारतर्फ अगाडि बढ्ने खाले रहेको समय रहेको छ। स्वास्थ्यमा तपाईँलाई सामान्य बन्दै जाने अवस्था छ, सुधार आउनेछ भने खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू आफ्नो सिप क्षमता प्रदर्शन गर्ने खाले समय रहेको छ। सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव लक्ष्मी देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कमलायै नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा सामाजिक काम कार्यमा लाग्ने खाले समय रहेको छ। आफ्ना व्यक्तिगत काम कार्यहरूभन्दा पनि अरूका काम कार्यहरू गरेर अनि धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय रहेको छ। सामाजिक तथा सामूहिक गतिविधिलाई अगाडि बढाउँदाखेरिमा त्यसको नेतृत्व तपाईलाई मिल्ने देखिन्छ। त्यसपछि स्याबासीको पात्र पनि बन्न सक्नुहुनेछ। धेरै व्यक्तिको विश्वासको पात्र बन्न सक्नुहुनेछ। तपाईले आज नयाँ नयाँ काम कार्यको जिम्मेवारीको प्राप्ति हुने अवस्था समेत देखिन्छ। भाग्यस्थानमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले भाग्योदयको सम्भावना छ। सँगसँगै आज आँटेका ताकेका काम कार्यहरू सरल तवरले बन्ने, मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्ने, प्रेम प्रसङ्ग चल्ने जस्ता शुभ पक्षहरू पनि देखिएको छ। धर्म, दर्शन, अध्यात्मतर्फ तपाईको मन केन्द्रित रहनेछ। आस्था जाग्ने खाले समय पनि रहेको छ। सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँग तपाईको भेटघाट र चिना परिचित हुने खाले अवस्था पनि देखिन्छ। सहज परिस्थिति बन्नेछ। काम कार्य गर्ने तपाईलाई वातावरण बन्नेछ। भोलिकै भरमा धेरै काम कार्यहरू सरल तवरले बन्नेछन्। सामान्य मिहिनेतले नै लक्ष्यमा पुग्न सफल भइनेछ। धार्मिक कृत्यमा सरिक हुन पाइनेछ। परोपकारी काम कार्यमा समय बिताउन पाउँदाखेरिमा मन हर्षित रहनेछ। त्यस्तै गरी यो समयमा अल्छी गरेर नबस्नुहोस्। नयाँ योजनालाई अगाडि बढाउँदाखेरिमा धेरै व्यक्तिले तपाईलाई साथ समर्थन दिने भएको हुनाले नयाँ योजना, नयाँ प्रस्तावका साथ अगाडि बढ्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदमहरू आजको दिनमा सरलताले अगाडि बढ्ने, सफलता प्राप्तितर्फ उन्मुख हुने अवस्था देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। तपाईलाई धेरै व्यक्तिले विश्वास गर्नेछन्, त्यसकारणले नयाँ जिम्मेवारी पनि थप्नेछन्। तपाईँ त्यही अनुरूपको तयारीका साथ अगाडि बढ्नुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। त्यस्तै बन्द व्यापारमा लाग्ने व्यक्तिहरू धेरै मुनाफा नभए तापनि सुख सन्तोष मिल्छ। तपाईँले आज गरेको सम्झौता, आज गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुन्छ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ, प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना बाहेक त्यस्तो जटिलता देखिँदैन, सम्बन्ध निकट नै रहनेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने स्वास्थ्यमा समेत सुधार हुँदै जाने र स्वास्थ्य सामान्य बन्दै जाने अवस्था आजको दिनमा देखिएको छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँले आफ्नो सिप, क्षमता, कला प्रदर्शन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने र प्रतिस्पर्धात्मक क्रियाकलापमा अगाडि बढ्दाखेरिमा समेत सफलता मिल्ने खाले आजको दिन रहेको छ। कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव नारायण भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या थोरै कमजोर रहन सक्दछ। तपाईँ तत्कालै निर्णय गर्छु अथवा तत्कालै फैसला गर्छु भनेर जागरुकताका साथ अगाडि नबढ्नु उपयुक्त हुन्छ। आज केही नम्र रहनुहोला अनि केही आफ्ना काम कार्य गतिहरूलाई निरीक्षण गर्दै आफूभन्दा अग्रज व्यक्तिहरूलाई खुसी पार्दै ती व्यक्तिहरूको अनुसरण गरेर ती व्यक्तिहरूको साथ सपोर्ट रेखदेखमा आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। जब अष्टम भावमा चन्द्रमा ग्रह रहन्छ, आफूले सोचे अनुरूपको नतिजा नआउन सक्दछ। तपाईँले जुन सोचाइपूर्वक आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउनुहुन्छ त्योभन्दा विपरीत आउन सक्दछ। आलस्यतापन आफैमा रहनेछ, जसका कारणले गर्नाले सिप क्षमता भइरहे तापनि तपाईँले त्यो अनुरूपको कार्यान्वयन गर्न अलिकति हम्य पर्नेछ। विपक्षीहरूले तपाईँलाई केही दुःख दिन खोज्नेछन्, त्यस कारणले विपक्षीहरूले पनि तत्कालै प्रलोभन देखाए भन्दैमा सम्झौता गर्नु उपयुक्त देखिँदैन। गोपनीयतामा ध्यान दिनुहोला। गोपनीयता बाहिरिँदाखेरिमा तपाईँलाई विभिन्न समस्याहरू आइलाग्नेछ। मानसिक क्षमतामा अलिकति चिन्तापिर बन्ने अवस्था पनि देखिनेछ। अध्ययनमा भन्दा अथवा आफ्ना दैनिक कृत्यहरूमा भन्दा बाहिरी कुरामा मन जानेछ र गर्नै पर्ने काम कार्यमा पछि पर्ने सम्भावना पनि देखिन्छ। विपक्षीको विश्वासमा पर्दा नोक्सानी बेहोर्नु पर्ने, एक्कासी स्वास्थ्य समस्याले सताउने, अरूका काम कार्यहरूमा भुल्दा आफ्ना महत्त्वपूर्ण काम कार्यहरू भने पछि पर्ने जस्ता नकारात्मक पक्षहरू आज देखिन्छ। आर्थिक पक्ष थोरै कमजोर बन्न सक्दछ। अरूको लैलै अरूको उक्साहटमा कुनै पनि लगानीका क्षेत्रहरूमा नगर्नुहोला, लगानी नगर्नुहोला। फुर्मासे बानी पनि रहन सक्दछ। तपाईँले आज सोच विचार गरेर पहिला थालेका काम कार्यहरू के के छन् अनि तिनमा नै अपुरा रहेका कुराहरू के के छन् तिनलाई पूर्णतातर्फ लाग्नुहोस्, त्यो सफल बन्न सक्नुहुन्छ। नामकृति राख्न सक्नुहुन्छ, विश्वास दिलाएर अरू व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुन्छ। अथवा तपाईँले आज नयाँ सम्झौता गर्छु, नवीन क्षेत्रको प्रवेश गर्छु भन्नुभयो भने समस्या मात्र सिर्जना हुने अवस्था देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। तपाईँ विद्यार्थी वर्गका लागि आजको दिनमा थोरै कमजोर पक्ष देखियो। अलिकति अल्छीपना, अध्ययनमा भन्दा बाहिरी कुरामा मन जाने जस्ता नकारात्मक पक्ष देखिएको हुनाले अलिकति जागरुकताका साथ अगाडि बढ्नुहोस्। सिप सिक्नका लागि जागरुक बन्नुहोला, उत्सुकता जगाउनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% मात्र रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू विभिन्न समस्याहरू आइलाग्न सक्दछ। तपाईँले नयाँ जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। आज पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त राम्रै छ, तर नवीन लगानीका लागि भने समय कमजोर छ, फुर्मासी बानी रहन सक्दछ, त्यसलाई नियन्त्रण गर्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्धमा केही मनमुटाव रहे तापनि साथ सपोर्ट पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने आज तिक्तता वातावरण रहन सक्दछ। केही तालमेल नमिल्ने झैझगडाको अवस्था रहन सक्दछ। आफूले लचिलो बन्नुहोला। स्वास्थ्य कमजोर बन्नेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले पनि नवीन कदम नचाल्नु उपयुक्त हुन्छ। केही विवाद भयो भने त्यसलाई मेलमिलापद्वारा अगाडि बढ्नु उपयुक्त हुन्छ। मैले जित्छु भनेर अझ तपाईँ सङ्घर्ष गर्न थाल्नुभयो भने समय, धन र त्यस्तै गरी स्थान गुम्ने खाले समय आजको रहेको छ। तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ गाढा निलो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव शिव भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरि आकर्षण शक्ति बढ्ने, विपरीत लिङ्गीको विशेष साथ सपोर्ट पाइने, मान इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जाने र तपाईले बिग्रिन आँटेका काम कार्यलाई समेत सजेर अगाडि बढ्ने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। अन्य दिन तपाईको विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। श्रृङ्गारिक कार्यमा नक्कल झक्कलमा समेत विशेष ध्यान जाने अवस्था आजको दिनमा देखिन्छ। नेतृत्वगणसँगको सम्बन्ध तपाईको एकदमै घनिष्ठता रहनेछ। आज तपाईलाई अपरिचित व्यक्तिको समेत विशेष साथ सपोर्ट मिल्नेछ र त्यसबाट तपाईले महत्त्वपूर्ण काम कार्य बनाउन पनि सक्नुहुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा समारोहमा सहभागी हुने मौका पनि मिल्नेछ। विश्वास दिलाउन सक्दा तपाईले धेरै व्यक्तिको साथ सपोर्ट पाउनुहुनेछ र महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पनि पाउनुहुनेछ। नोकरीमा प्रशंसा एवं जिम्मेवारी बढ्ने खाले आजको दिन रहेको छ। इमान्दारिता प्रदर्शन गर्नुहोस्, तपाईलाई आज फलिफाप हुने खाले समय रहेको छ। आकर्षण शक्ति बढ्ने, प्रेम प्रसङ्ग चल्ने, नवीन प्रेम प्रस्तावको योग जस्ता सकारात्मक पक्ष देखिएको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदमहरू आज सफल बन्नेछन्। नयाँ टेक्निक सिकेर अगाडि बढ्न सक्नुहुनेछ। अल्छी नगर्नुहोस्, अध्ययनलाई पनि समय खर्च तपाईले गर्नुहोला, समय छुट्याउनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। नेतृत्वगणको तपाईँ एकदमै प्रिय पात्र बन्न सक्नुहुन्छ, विश्वसनीय पात्र बन्न सक्नुहुन्छ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्धमा सामान्य केही उतार चढाव रहे तापनि प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने आजको दिनमा एकदमै घनिष्ठ रहनेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थामा अघिल्ला दिनहरूमा केही गडबडी थियो, स्वास्थ्य कमजोरी थियो भने पनि स्वास्थ्य सामान्य बन्दै जानेछ। तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू आफ्नो सिप क्षमता प्रदर्शन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने र विजय प्राप्त हुने खाले आजको दिन रहेको छ। वृश्चिक राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ घिउ रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव सत्यनारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गृहदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू, तपाईले आज शत्रुलाई जितेर अगाडि बढ्ने समय छ। विवादित कृत्यहरू थिए भने त्यसमा विजय हासिल गर्ने खाले समय रहेको छ। त्यस्तै गरी तपाईका झै झगडा अथवा झमेलाहरू ती सम्पूर्ण कुराहरूलाई त्यागेर ती कुराहरूलाई निराकरण गरेर अगाडि बढ्ने खाले समय रहेको छ। त्यो खाले अवसर तपाईले आज जुट्नेछ। विशेषतः यो छैटौँ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट तपाईको परिश्रम अनुरूपको प्रतिफल मिल्ने खाले समय रहेको छ। त्यसकारणले अल्छी गरेर नबस्नुहोस्। भोलि काम गर्छु भन्दाखेरिमा तपाईलाई धेरै कमजोरी पक्षहरू देखिन्छ, पछि परिने सम्भावना देखिन्छ। त्यसकारणले जागरुकताका साथ आफूभित्र भएको सिप क्षमतालाई प्रदर्शन गर्दै अगाडि बढ्नु उपयुक्त हुन्छ। सँगसँगै यो छैटौँ भावमा रहेको चन्द्रमा ग्रहले आकस्मिक धनलाभको योगको सङ्केत तपाईलाई आज देखाएको छ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। सामान्य झन्झटको मुकाबिला गर्नु परे तापनि धन सङ्ग्रह गर्ने खाले समय रहेको छ। व्यवसायको क्षेत्रमा गरेको लगानीबाट तपाईले दीर्घकालीन रूपमा फाइदा लिन सक्नुहुनेछ। साझेदारी काम कार्यबाट समेत तपाईको पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत देखिन्छ। त्यसकारणले आज साझेदारी काम कार्यलाई समेत अर्थात् पार्टनरसिपका काम कार्यहरूलाई समेत अगाडि बढाउनु उपयुक्त हुन्छ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्ने, नयाँ नयाँ जिम्मेवारीहरू प्राप्त हुने सम्भावना छ र सामाजिक काम कार्यमा लाग्ने व्यक्तिहरू तपाईँले गरेको काम क्रियाकलाप देखेर धेरै व्यक्तिहरू प्रभावित बन्ने र तपाईँलाई महत्त्वपूर्ण काम कार्यको नेतृत्व दिने अवस्था समेत देखिन्छ। त्यही अनुरूपको तयारी गरेर तपाईँ अगाडि बढ्नुहोला, सफलता हासिल गर्न सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदम आज केही ढिलो भएर अनि फेरि प्रगति हुने खाले समय छ। तत्कालै बुझ्न नसके तापनि पुनः प्रयास गर्दाखेरिमा बुझ्न सक्नुहुनेछ र ती बुझेका सिकेका कुराहरूलाई व्यवहारमा उतार्न दिगो रूपमा पाउनुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य झैझगडा, सामान्य उतार चढावहरू आउँछ, त्यसलाई मुकाबिला गरेर अगाडि बढ्नुहोस्। अन्ततः जित तपाईँकै पक्षमा हुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% नै रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढ्नेछ, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्धमा सामान्य उतार चढाव भए तापनि साथ सपोर्ट पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने केही केही खाले मनमुटाव नछाड्ने हो कि भन्ने सङ्केत देखियो, आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य अवस्थामा भने केही कमी कमजोरी पक्ष देखियो। यो शत्रु स्थानमा रहेको चन्द्रमा ग्रह अर्थात् छैटौँ भावमा रहेको चन्द्रमा ग्रहले स्वास्थ्यलाई भने कमजोर बनाउन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू लडेर हक अधिकार प्राप्त गर्ने र अगाडि बढ्ने खाले समय रहेको छ। धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव नागदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नागदेवताभ्यो नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू पारिवारिक सद्भाव कायम रहनेछ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग केही मनमुटाव भएको थियो भने पनि सम्बन्ध निकट बन्ने अवस्था आज देखिएको छ। पुराना समस्याहरूलाई निराकरण गरेर त्यसलाई सुल्झाएर नयाँ सम्झौताका साथ अगाडि बढ्ने खाले तपाईँको समय रहेको छ। भोलि बिक्ने समय छ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सरलताले बन्नेछ। जब यो पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ, पञ्चमे ज्ञान वृद्धिश्च भन्ने तपाईँलाई फल मिल्नेछ। ज्ञान तपाईँको बढ्नेछ, नयाँ टेक्निकहरू सिक्न पाउनुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलाप अथवा तपाईँका प्रतिभाका क्रियाकलापहरूमा भाग लिँदाखेरिमा विद्यार्थीवर्गले उच्च स्थान हासिल गर्न सकिनेछ। आफूभित्र भएको सिप क्षमता प्रदर्शन गर्ने खाले समय हो। तपाईँले त्यो सिप क्षमतालाई लुकाएर नबस्नुहोस्, प्रदर्शन गर्नुहोला। आज कुनै पनि मौका पाउनुभयो भने त्यो मौकामा पछि नहट्नुहोला, मौकामा चौका हान्नुहोला, अर्थात् तपाईँलाई पाएको मौकालाई गुम्न नदिनुहोला। त्यस्तै गरी आजको दिनमा अध्ययन अध्यापनबाट नयाँ टेक्निक सिकेर त्यसलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। बौद्धिक क्षमता फराकिलो बन्नेछ। पुराना समस्याहरू हल भएर जानेछन् भने नयाँ जिम्मेवारी थपिने सङ्केत देखिन्छ। विद्या बुद्धि स्थानमा रहेको चन्द्रमा ग्रहले शैक्षिक क्षेत्रमा विशेष अग्र स्थान मिल्ने सम्भावना छ। त्यस्तै गरी आजको दिनमा सन्तान पक्षको साथ सपोर्टद्वारा बिग्रिने आँटेका काम कार्यहरूलाई समेत अगाडि बढाउन सकिनेछ। दाजु भाइ दिदीबहिनीसँगको सम्बन्ध पनि उत्तिकै रूपमा मजबुत रहनेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू कृषिबाट तपाईँले अर्थोपार्जन गर्न सक्नुहुनेछ। पशुपालनबाट पनि सुख सन्तोष मिल्ने खाले समय रहेको छ। आज तपाईँलाई मिष्टान्न भोजनको योग समेत देखिएको छ। समग्रतामा समय सकारात्मक छ। यो सकारात्मक समयलाई सकारात्मक पक्षमा नै लगाउनुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र विशेष उत्कृष्ट, अघि बताइसकियो। पञ्चम भावको चन्द्रमा ग्रहका प्रभावले धेरै कुराहरू सिक्न, बुझ्न, जान्न सक्नुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुन्छ। त्यो खाले कला, त्यो खाले काम गर्ने तपाईँको शैली आज देखिनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम छ र पनि गरेको लगानीबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुन्छ। नयाँ सम्झौता गरेर अगाडि बढ्नुहोस् र तपाईँका लागि फाइदाजनक बन्न सक्दछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ।
त्यस्तै गरी तपाईको पारिवारिक सम्बन्धमा एकदमै घनिष्ठता रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने सामान्य मनमुटाव आउन सक्दछ। तपाईँ आफूले लचिलो बन्नुभयो भने त्यो पनि त्यस्तो दीर्घकालीन रूपमा समस्या देखिँदैन। त्यस्तै गरी आजको दिनमा स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। केही गडबडी थियो भने स्वास्थ्यमा सुधार आउनेछ र तपाईको खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि अनि तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन प्रतिभा प्रस्फुटन गरेर अगाडि बढ्ने खाले समय रहेको छ। मकर राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव माता सरस्वती। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुनेजनहरू आज तपाई अलिकति धैर्यता देखाउन आवश्यक देखिन्छ, हतार नगर्नुहोला। अनि क्रोधी बानी अथवा अलिकति रुष्टता पनि रहन सक्दछ, त्यसलाई पनि नियन्त्रण गर्न आवश्यक देखिन्छ। किनभने तपाईको राशिदेखि चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ र जसको प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। केही विवादको सामना गर्नुपर्ने हो कि भन्ने सम्भावना देखियो। आफू नै मिठासपन प्रदर्शन गर्नुभयो भने त्यो कुराबाट जोगिन सक्नुहुन्छ। त्यस्तै गरी अचल सम्पत्तिमा गरेको लगानीबाट त्यति राम्रो प्रतिफल मिल्ने अवस्था आज देखिँदैन। आर्थिक क्रियाकलापमा समेत तपाईले ध्यान पुर्याउनुहोला। हतारमा अरूले भने भन्दैमा लगानी नगर्नुहोला। आज तपाईलाई जिम्मा लिएका काम कार्यहरू समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्था पनि आउन सक्दछ। इमान्दारिता प्रदर्शन गर्नुहोला अनि लोभ लालच गर्दाखेरिमा त्यसको परिणाम नकारात्मक आउन सक्दछ। त्यसतर्फ समेत तपाईले आज ध्यान पुर्याउन जरुरत देखिन्छ। आफूभन्दा अग्रज व्यक्तिहरू मान्यजनको तपाईले मान सम्मानमा कमी ल्याउँदाखेरिमा ती व्यक्तिहरू पनि रुष्ट बन्छन् कि भन्ने अवस्था देखियो। त्यसमा समेत ध्यान पुर्याउँदै आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउनुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला। आहार विहारमा केही कमजोरी पक्ष आजको दिनमा देखिएको छ। आहार विहारकै कारणले गर्नाले तपाईको स्वास्थ्य कमजोर बन्ने अनि गर्दै गरेका काम कार्यहरू पनि छान्नुपर्ने बाध्यताकारी अवस्था आउन सक्दछ। अधिक व्यस्तताका कारणले गर्नाले आहार विहारको तालमेल नमिल्न सक्दछ। त्यसलाई तपाईले समय तालिका बनाएर अगाडि बढ्नुहोस्। नवीन क्षेत्रको प्रतिनिधित्व गर्नुपर्दा शङ्का र डरले सताउनेछ, विवाद पर्नेछ। मान्यजनको साथ समर्थनले कार्यको आरम्भ गर्नु उपयुक्त हुन्छ। आज विशेषतः मातृपक्षको आमाको साथ सपोर्ट लिएर अगाडि बढ्नु तपाईको लागि उपलब्धिमूलक रहन्छ, सफलदायी बन्न सक्दछ। कुम्भ राशि हुने विद्यार्थीवर्ग अध्ययन अध्यापन क्षेत्र आजको दिनमा अलिकति कमजोर बन्न सक्दछ। तपाईँ लगनशील भएर अगाडि बढ्नुहोस्, अल्छी नगर्नुहोस्, निरन्तरता दिनुहोस्। एकैपटकमा बुझिएन भनेर त्यो पढाइ नै छाड्ने गर्ने बानी पो रहन्छ कि भन्ने सम्भावना देखियो। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ जिम्मेवारीहरू लिँदाखेरिमा समस्याहरू आइलाग्ने, पुराना काम कार्यहरूलाई पूर्ण गर्न नसकिने जस्ता तपाईँका लागि अलिकति कमजोर पक्ष देखियो। जागरुकताका साथ अगाडि बढ्नुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% मात्र रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नवीन लगानी गर्दा विवाद सिर्जना हुने अनि पहिला गरेको लगानीलाई तपाईँले निरन्तरता दिनु नै उपयुक्त हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। त्यस्तै गरी पारिवारिक सम्बन्धमा केही मनमुटाव त हुन्छ र पनि साथ सपोर्ट पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि केही मनमुटाव कायमै रहन सक्दछ। बोली वचन व्यवहारमा आफ्नै लचिलो बन्नुहोला, मिठासता ल्याउने प्रयास गर्नुहोला। स्वास्थ्य पनि आजको दिनमा केही कमजोर बन्छ कि भन्ने सम्भावना देखियो। आहार विहारमा ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन अलिकति कमजोर छ। नयाँ गतिविधिलाई अगाडि बढाउने भन्दा पनि पहिला लिएका, पहिला तपाईँले जिम्मेवारी पाएका काम कार्यहरू र अपुरा रहेका काम कार्यहरू के के छन् तिनलाई नै तालिका बनाएर अगाडि बढ्न उपयुक्त हुन्छ। कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव शिव भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई तपाईँ मीन राशि हुनेजनहरू पहिलादेखिका पुराना मित्रसँग भेटघाट हुनेछ, जसका कारणले गर्नाले मन फुरुङ्ग बन्ने खाले आजको दिन रहेको छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, श्रमको उचित रूपमा मूल्याङ्कन पाइनेछ। तपाईँले गरेका काम कार्यहरूमा धेरै व्यक्तिहरू आकर्षित बन्नेछन्। त्यो खाले कला, त्यो खाले प्रभुत्व तपाईँले प्रदर्शन गर्न सक्नुहुनेछ। मान्यजनसँगको सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ भने तपाईँलाई आज नयाँ जिम्मेवारी प्राप्तिको योग समेत देखिएको छ। जब तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ, तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति, धन दौलत जोड्न पनि सक्नुहुनेछ। साथीभाइको साथ सपोर्टले गर्नाले तपाईँले उच्च स्थान हासिल गर्न सक्नुहुन्छ। पुराना समस्याहरूलाई निराकरण गर्दै अगाडि बढ्न सक्नुहुन्छ। कृषि क्षेत्रबाट मनज्ञ नाफा कमाइनेछ। हर्षको खबर सुन्न पाइनेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खाले आजको दिन रहेको छ। काम गर्ने जोस जाँगर बन्नेछ। तपाईँले गरेका क्रियाकलापहरूमा धेरै व्यक्तिहरू सहकार्य गर्न पनि आज आउनेछन्। त्यो खाले प्रभुत्व, त्यो खाले कला तपाईँले प्रदर्शन गर्दै धेरै व्यक्तिलाई लालाहित बनाउँदै अगाडि बढ्ने समय छ। प्रेम प्रसङ्ग चल्नेछ। प्रेममा सफलताको योग नै आजको दिनमा देखिएको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदम आज सफल बन्नेछन्। नयाँ चिज सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। गरेका क्रियाकलापहरूबाट धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्, मान सम्मानमा खटिनेछन्। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्य बन्नेछ। गरेको सम्झौता, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुन्छ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 80%। पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव थियो भने पनि सुल्झनेछ र आजबाट सम्बन्ध झन् निकट बन्दै जानेछ। स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने स्वास्थ्य पनि सामान्य बन्दै जानेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आफ्नो सिप क्षमता प्रदर्शन गर्दै अनि अगाडि बढ्ने खाले आजको दिन रहेको छ। मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव गणपति भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, आजको यो प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला। र आज पहिलो पटक जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र बेल आइकन सँगसँगै आउने अल बटनमा क्लिक गर्नुहोला भन्दै आजको प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।